अब म तपाईँलाई कसरी भर्ने त भनेर म तपाईँलाई सिकाउँछु। त्यसको लागि सबैभन्दा पहिले क्रोम, मोजिला जे छ तपाईँको सर्च गर्ने ठाउँ गुगलमा जानुहोस् र गुगलमा गएर तपाईँले इडिबी लटरी भनेर हान्नुहोस्। इडिबी लटरी हानिसकेपछि तपाईँले सर्च गर्नुहोस् एकचोटि। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ dbprogram.state.government भन्ने .gov हो, यसमा तपाईँले क्लिक गर्नुहोस्। अब तपाईँले यसमा तल तल सार्न सक्नुहुन्छ, यसरी तल सार्दै जानु। त्यसपछि तपाईँले यो बिगिन एन्ट्री भनेर देख्न सक्नुहुन्छ, यो बिगिन एन्ट्रीमा क्लिक गरिदिनुहोस्। यो हरियो बटनको बिगिन एन्ट्री भन्ने छ, यो बिगिन एन्ट्रीमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँको यहाँ क्याप्चा आएको छ, यो क्याप्चा चाहिँ जस्तो छ त्यस्तै जस्ताको जस्तै लेख्नुहोस्, क्यापिटल भयो क्यापिटल, स्मल भयो स्मल। त्यसपछि यो सबमिटमा क्लिक गरिदिनुहोस्। अब तपाईँले तपाईँको आफ्नो पर्सनल इन्फर्मेसन हाल्न पर्ने हुन्छ। अब यो लास्ट नेम, फ्यामिली नेम भनेको तपाईँको थर हो, यसमा आफ्नो थर राख्नुहोस्। सकभर क्यापिटलमा लेख्नुहोस्, सबै क्यापिटलमा लेख्दा बेटर हुन्छ। प्रायः यस्तो नामहरू तपाईँले जहाँसुकै जहिले पनि फर्म भर्दाखेरि इङ्ग्लिसमा टाइप गर्न छ भने क्यापिटल नै युज गर्नुहोस्। यो डिबीमा मात्र होइन, अरू जुनसुकै प्लेटफर्ममा पनि तपाईँलाई एकदम राम्रो हुन्छ। आफ्नो नामहरू लेख्दा र ठेगानाहरू लेख्दा चाहिँ तपाईँले क्यापिटल लेटर युज गर्नुभयो भने एकदम बेस्ट हुन्छ। अब यसमा थर लेख्नुहोस्। अब थर लेखिसकेपछि यो फर्स्ट नेममा जुन छ, यो फर्स्ट नेममा चाहिँ तपाईँको नाम लेख्नुहोस्। अब यो मिडल नेम भनेको तपाईँको जस्तो प्रसाद, कुमार, माया, अब के के छ होइन, त्यो बिचको नाम त्यो छ भने लेख्नुहोस्, छैन भने यहाँ यो तल नो मिडल नेम भन्ने छ, यसमा क्लिक गरिदिनुहोस्। तपाईँले खाली छोड्न चाहिँ भएन, तपाईँले यहाँनिर यदि छैन भने चाहिँ यो तल क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँको यहाँ देख्न सक्नुहुन्छ जेन्डर छ, जेन्डर मेल भए मेल, फिमेल भए अर्थात् केटा भए यो मेलमा फर्स्टमै क्लिक गरिदिनुहोस्, अब केटी भए फिमेलमा क्लिक गरिदिनुहोस्। त्यसपछि तल सारौँ। अब तल सारिसकेपछि यहाँ बर्थ डेट भन्ने छ तेस्रो नम्बरको। अब यसमा महिना लेख्नुहोस्, तपाईँको अङ्ग्रेजी मितिमा कुन महिना, अङ्ग्रेजी मितिको महिना लेख्नु सुरुमा। त्यसपछि यो डे लेखेको ठाउँमा अङ्ग्रेजी मिति दिन लेख्नुहोस्, कति तारिकमा हो जन्मेको। त्यसपछि अब यो इयरमा चाहिँ तपाईँ जन्मेको अङ्ग्रेजी साल। अब यो चौथो नम्बरमा छ तपाईँ कहाँ जन्मिनु भएको अर्थात् जन्मस्थान लेख्ने हो। अब जन्मस्थान थाहा छ भने ठिक छ लेख्नुहोस्, यदि थाहा छैन भने यो तल यसरी क्लिक गरिदिनु भयो भने हुन्छ। यदि थाहा छैन भने, थाहा छ भने चाहिँ लेखिदिनुहोस्। यसमा जिल्ला, प्रदेश र अञ्चल चाहिँ नलेख्नुहोस्, यसमा ठ्याक्क त्यो जुन ठाउँमा जन्मिनु भएको त्यो ठाउँको सहर अथवा गाउँ टोल जे छ त्यो लेखिदिनुहोस्, सजिलो हुन्छ। अब यो 5 नम्बरमा चाहिँ तपाईँ जन्मेको देश, कुन देशमा जन्मिनु भएको छ त्यो देश अब कन्फर्म नेपालै भइहाल्यो हाम्रो त, त्यही भएर अब नेपाल भनेर सर्च गर्छौँ र नेपालमा क्लिक गर्छौँ है त। अब नेपालमा क्लिक गरिसकेपछि अब हामी 6 नम्बरको भर्छौँ, यसमा तल सारौँ। अब यसमा देख्न सक्नुहुन्छ, अब यसमा एस नै रहन दिनु, ठिक छ। त्यसपछि हाम्रो अब पासपोर्टको डिटेल, तपाईँको पासपोर्टको डिटेलमा जे छ अब लास्ट नेम, फ्यामिली नेम भनेको तपाईँको थर भइहाल्यो, थर फेरि पनि क्यापिटल लेटरमा लेखिदिनुहोस्। त्यसपछि यो फर्स्ट नेममा आफ्नो नाम लेख्नुहोस्। अब बिचमा केही छ भने प्रसाद कुमार यस्तो केही छ भने लेखिदिनुहोस्, नत्र छैन भने यो तल नोमा, यो नो मिडल नेममा क्लिक गरिदिनुहोस्, यहाँ टिक लगाइदिएपछि पुग्यो। अब तपाईँको यो पासपोर्ट नम्बरमा आफ्नो पासपोर्टको नम्बर लेख्नुहोस्। अब पासपोर्ट नम्बर लेखिसकेपछि फेरि एकचोटि तल सारौँ। अब यसमा चाहिँ तपाईँको पासपोर्ट समाप्त, पासपोर्टको मिति सकिने मिति, अर्थात् यो सुरुमा चाहिँ मन्थ भनेको छ, महिना लेख्नुहोस्, कुन चाहिँ महिनामा तपाईँको पासपोर्टमै लेखेको हुन्छ डेट एक्सपायर हुने, पासपोर्टको डेट एक्सपायर हुने मिति। अब यो महिना लेख्नुहोस्। त्यसपछि यसमा तारिक लेख्नुहोस्, तपाईँको पासपोर्ट एक्सपायर हुने अर्थात् समाप्त हुने मिति, तारिकको यसमा यो सेकेन्डमा चाहिँ तारिक लेख्नुहोस्। त्यसपछि अब यो चाहिँ तपाईँको पासपोर्ट एक्सपायर हुने अर्थात् समाप्त हुने, पासपोर्टको मिति समाप्त हुने साल लेख्नुहोस्, यो चाहिँ अङ्ग्रेजी हुन्छ है सबै। त्यसपछि कन्ट्री भनेको हाम्रो अब नेपालबाट, नेपालकै हो पासपोर्ट, त्यही भएर नेपालै लेखिदिउँ यसमा। नेपाल लेखिसकेपछि अब यो हामीले पर्दैन फर्म भर्न। त्यसपछि अब हामी यो सेकेन्डमा जान्छौँ, अब तल सार्छौँ। अब यहाँ तपाईँको फोटो मागेको छ। फोटोग्राफ चाहिँ तपाईँले के ध्यान दिनुपर्छ भन्दाखेरि तपाईँले सकभर यसमा फोटोको पनि यसमा लिमिटेसन राखिदिएको छ। के हुन्छ भन्दा जस्तो छाया पर्न हुँदैन, तपाईँको कानहरू देखिन पर्छ, त्यसपछि तपाईँले गरगहना लगाएर या यस्तो चिजहरू गरेर फोटो खिच्न पाउनुहुन्न। तपाईँले नर्मल फोटो जसमा चाहिँ ब्याकग्राउन्ड पनि सेम हुनुपर्छ, अर्थात् ब्याकग्राउन्डमा चाहिँ झिलिमिली पछाडि झिलिमिली भएको या कलरफुल भएको यस्तो धेरै हाल्न मिल्दैन। पछाडि चाहिँ एउटै कलर हुनुपर्छ, त्यो पनि सकभर व्हाइट भए राम्रो हो। पछाडि ब्याकग्राउन्डको चाहिँ एउटै कलर हुनुपर्छ र स्मुथ हुनुपर्छ, त्यो झाङ्गल झुङ्गल भएर हुँदैन। यति कुरा फलो गरिसकेपछि तपाईँको फोटो मजाले एक्सेप्ट हुन्छ। यो ठुलो कुरो पनि होइन खासमा। तपाईँले जे होस् छाया पर्न भएन र गरगहना टन्नै लगाउन भएन, प्लस टोपी लगाउन भएन, अनि अर्को भनेको ब्याकग्राउन्ड चाहिँ झिलिमिली या अब यस्तो झाङ्गल झुङ्गल हुन भएन।
एकदम स्मुथ हुन पर्यो, अर्थात् एउटै रङको हुन पर्यो। सकभर अझ तपाईँको सेतो कलर छ भने ब्याकग्राउन्डको त्यो बेस्ट हो। त्यसपछि त्यो तपाईँको फोटो जुन छ त्यो फोटोलाई चाहिँ तपाईँले साइज मिलाएर हाल्नुपर्छ। अब यो चुज न्यू फोटो भन्ने छ, यो चुज न्यू फोटोमा क्लिक गर्नुहोस्। अब मैले पासपोर्ट साइजको फोटो अपलोड गरिसकेको छु। अब त्यसपछि यसमा म तल सारेर देखाउँछु। यो फोटो हालिसकेपछि अब तल सारौँ। अब यसमा हाम्रो मेलिङ एड्रेस छ। मेलिङ एड्रेस भनेको चाहिँ तपाईँलाई सम्पर्क गर्नलाई कहाँनिर सम्पर्क गर्ने तपाईँको ठेगाना हो। अब तपाईँले यो फर्स्टमा अप्सनल छ, यो राख्न परेन। सेकेन्ड भनेको तपाईँको सबभन्दा तल्लो लाइन, मतलब सबैभन्दा भित्री ठेगाना, अर्थात् तपाईँको ठाउँ टोल यस्तो लेख्नुहोस्। अब आफ्नो टोल छ या ठाउँ छ या सहर छ त्यो लेखिदिनुहोस् नाम। अब सकभर क्यापिटलमा लेख्नुहोस्, क्यापिटलमा लेखेको राम्रो हुन्छ। त्यसपछि यसमा खाली छोडिदिनुहोस्, यदि तपाईँको केही अरू केही छ भने लेख्न पनि सक्नुहुन्छ, अप्सनल भएको भएर छोडिदिनुहोस्। त्यसपछि गाविस यस्तो जे लेख्दै पनि हुन्छ, त्यो नगरपालिका लेखिदिन्छु। अब तपाईँको सहरको नाम लेखी ठाउँको नाम लेखिसकेपछि अब यी लेखेको ठाउँमा चाहिँ तपाईँको जिल्ला अथवा प्रदेश नम्बर जुन लेखे पनि हुन्छ। म जिल्ला लेखेर कमा दिन्छु अनि त्यसपछि प्रदेश नम्बर 2 लेख्छु है त। तपाईँको जस्तो मेरो चाहिँ प्रदेश नम्बर 2 भएको कारणले मैले प्रदेश नम्बर 2 लेखेँ। तपाईँ जिल्ला लेख्नुहोस्, त्यसपछि कमा दिनुहोस्, त्यसपछि तपाईँको प्रदेश नम्बर कति हो, प्रदेश नम्बर यो यहाँनिर त्यो कति नम्बर छ त्यही लेखिदिनुहोस्। त्यसपछि पोस्टल कोड भनेको तपाईँलाई थाहा छैन भने तपाईँले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ। अब तपाईँले कोड थाहा पाइसकेपछि अब तपाईँको पोस्टल कोड यहाँ लेखिदिनुहोस्। अब यदि तपाईँलाई पोस्टल कोड थाहा छैन या अब गाह्रो भइरहेको छ भने यहाँ तपाईँले नोमा पनि क्लिक गर्न सक्नुहुन्छ। नो पोस्टल कोड भनेर या no postal code zip code भन्ने छ, यसमा तपाईँले क्लिक गरिदिनु भयो भने नि हुन्छ। जस्तो यसमा टिक लगाइदिनु, यदि थाहा छैन भने थाहा छ भने लेखिदिनुहोस्। अब तपाईँको कन्ट्री भनेको छ, अब कन्ट्री त तपाईँको नेपाल भइहाल्यो। यदि इमेल यो तपाईँको सम्पर्क गर्ने ठेगाना अन्त छ भने तपाईँले अन्तको पनि हाल्न सक्नुहुन्छ। सकभर नेपालकै आफ्नो जे होस् पर्मानेन्ट एड्रेस हाल्यो भने सही हुन्छ, त्यही भएर सकभर आफ्नो पर्मानेन्ट एड्रेसै हाल्नुहोस्। अब अलिकति तल सार्छु। अब यहाँ लेखेको छ country where you live today भनेको, अब तपाईँ चाहिँ अहिले कतै बाहिर देशमा बस्नुहुन्छ भने तपाईँले त्यो देशको नाम सेलेक्ट गर्न सक्नुहुन्छ। अब मैले साउथ कोरिया लेखिदिएँ। त्यसपछि फोन नम्बर, यो फोन नम्बर चाहिँ तपाईँले राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ, यो कम्पलसरी होइन, यो अनिवार्य छैन, त्यही भएर तपाईँले हाल्न पनि सक्नुहुन्छ। त्यसपछि तपाईँको इमेल एड्रेस, इमेल आइडी चाहिँ अनिवार्य चाहिन्छ, किनभने तपाईँको पछि मेलहरू जाने, पछि मानौँ तपाईँको डिबी पऱ्यो, त्यसपछि बाँकी कामहरू भनेको इमेल एड्रेसमा पठाउँछ यिनीहरूले, त्यही भएर तपाईँको इमेल चाहिँ अनिवार्य चाहिन्छ। र अब तपाईँले युज गर्ने इमेल नै हाल्नु होला। यो इमेल लेख्दा चाहिँ तपाईँले फेरि सबै क्यापिटल लेख्ने होइन, इमेल लेख्दा चाहिँ तपाईँको क्यापिटल भयो क्यापिटल, स्मल भयो स्मल, जे छ रियल इमेल आइडी जुन छ त्यही हाल्नुहोस्। अब यो सेकेन्ड बक्समा त्यही अघिकै इमेल फेरि पनि लेखिदिनुहोस्। यो इमेल एड्रेस दोहोऱ्याएर लेखिसकेपछि अब म तपाईँलाई अर्को अब तल सारेर देखाउँछु। अब 13 नम्बरमा सोधेको छ तपाईँको लेभल अफ एजुकेसन, अर्थात् तपाईँको एजुकेसनल क्वालिफिकेसन के छ तपाईँको। अब हाई स्कुल त यसमा अनिवार्य छ, अब योभन्दा माथि तपाईँले तपाईँको आफ्नो अनुसार अब युनिभर्सिटी डिग्री छ भने युनिभर्सिटी डिग्री लेख्नुहोस्। अब जे छ तपाईँको मास्टर डिग्री छ भने मास्टर डिग्री लेख्नुहोस्, डक्टरेट छ भने त पिएचडी गर्नुभएको छ भने पिएचडी लेख्नुहोस्। जे होस् मिनिमम चाहिँ हाई स्कुल डिग्री भनेर चाहिन्छ तपाईँको, अब जुनमा छ तपाईँले त्यसमा टिक लगाइदिनुहोस्। त्यसपछि अब यहाँनिर तपाईँको म्यारिटल स्ट्याटस अर्थात् तपाईँको वैवाहिक जीवनको बारेमा सोधेको छ, तपाईँको विवाह भएको छ कि छैन भनेर। यदि विवाह भएको छैन भने अनम्यारिडमा क्लिक गरिदिनुहोस्। यदि तपाईँको विवाह भएको छ र अब विवाह भएकोमा यहाँ थुप्रै केसहरू छ, जस्तो यो सेकेन्डको भनेको चाहिँ तपाईँको बिहे भएको छ तर तपाईँको श्रीमान अथवा श्रीमती चाहिँ अमेरिकामा हुनुहुन्न भने यो सेकेन्डवालामा भयो। अब यो थर्डमा चाहिँ अब तपाईँ विवाह गर्नुभएको छ त अनि तपाईँको श्रीमान अथवा श्रीमती चाहिँ अमेरिकामा बस्नुहुन्छ अथवा अमेरिकन सिटिजनसिप पाउनु भएको छ भने यो थर्डमा क्लिक गर्नुपर्ने हुन्छ। अब यो फोर्थमा देख्न सक्नुहुन्छ डाइभोर्स भनेको छ। अब यो डिभोर्स भएको छ भने डिभोर्समा क्लिक गरिदिनुहोस्। त्यसपछि अब विडो भन्छ, विडोमा चाहिँ तपाईँको जस्तो विधवा महिला, एकल महिला भनौँ, एकल महिला हुनुहुन्छ वा एकल पुरुष हुनुहुन्छ भने यसमा क्लिक गर्नुहोस्। अनि अब लिगल्ली सेपरेटेड भनेको लिगल वेमा तपाईँहरू छुट्टिनु भएको छ भने चाहिँ यसमा क्लिक गरिदिनुहोस्। अब नेपालीहरूको लागि प्रायः जसोको लागि अब अनम्यारिड र यो सेकेन्डकै चोइस हुन्छ, फर्स्ट र सेकेन्ड। ब्याचलर छ, बिहे भएको छैन भने फर्स्टमा क्लिक गर्नुहोस्। बिहे भएको छ अब तपाईँको श्रीमान अथवा श्रीमती चाहिँ अब युएसको हुनुहुन्न अर्थात् अमेरिकाको यो पिआर होल्डर हुनुहुन्न भने चाहिँ सेकेन्डमा क्लिक गरिदिनुहोस्। त्यसपछि म तपाईँलाई तल सारेर देखाउँछु। अब यो नम्बर अफ चिल्ड्रेन भन्ने छ। अब यसमा चाहिँ तपाईँको बिहे गरेको केसमा हो होइन, अब तपाईँ अनम्यारिड हुनुहुन्छ, जस्तो अघि मैले माथि अनम्यारिडमा क्लिक गरिसकेँ। अब अनम्यारिड भए त कुरै सक्यो, म्यारिड हुनुहुन्छ भने यदि बच्चा छ भने चाहिँ कतिवटा बच्चा छ त्यही अनुसारको तपाईँले फर्म भर्नुपर्ने हुन्छ। त्यही भएर अब तपाईँको बच्चा छ भने अब कतिवटा बच्चा छ त्यति लेख्नुहोस् र उनीहरूको डिटेल फेरि भर्नुपर्छ। यदि बच्चा छैन भने जिरो गर्नु र कन्टिन्यूमा क्लिक गर्नु। अब तपाईँ अनम्यारिड हुनुहुन्छ भने जिरो लेखेर कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। अब तपाईँले क्लिक गरिसकेपछि यहाँ तपाईँको अब सकेपछि सबै ठिक छ भन्ने जस्तो लाग्छ भने अब तपाईँले सबमिटमा क्लिक गर्नुहोस्।
यदि तपाईँको कुनै मिस्टेक भएको छ, सच्याउनु पर्ने जस्तो लाग्छ भने गो ब्याक टु पार्ट 1 भनेर छ, यसमा क्लिक गरिदिनुहोस्। उता यो यसमा क्लिक गरेर फेरि सच्याउनुहोस् र फेरि यही ओके गरिसकेपछि, कन्टिन्यू गरिसकेपछि अथवा ओके गरिसकेपछि तपाईँको फेरि यही फर्म खुल्छ। फेरि एकचोटि चेक गर्नुहोस् अनि फेरि तपाईँको अब चाहिँ ठिक छ भने अब तपाईँले सबमिटमा क्लिक गरिदिनुहोस्। अब तपाईँको डाटा सम्पूर्ण ठिक छ भने सबमिटमा क्लिक गरिदिनुहोस्। अब देख्न सक्नुहुन्छ यहाँनिर सक्सेस भनेर आइसकेको छ। अब यो चाहिँ तपाईँले प्रिन्ट गर्नुपर्छ अथवा सेभ गरेर राख्नुपर्छ, किनभने तपाईँको डिबी भरेको प्रमाण भनेको यही नै हो। तपाईँले यसलाई प्रिन्ट पनि गर्न सक्नुहुन्छ अथवा स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ अथवा पिडिएफ फाइलमा सेभ गरेर राख्न सक्नुहुन्छ, जसरी गर्ने हो तपाईँको इच्छा हो। अब एकचोटि म यसलाई स्क्रिनसट गरिदिन्छु। अब मैले स्क्रिनसट गरेँ। अब स्क्रिनसट गरेपछि अब म यसलाई पिडिएफ फाइलमा सेभ गर्छु है त। अब यसमा यो प्रिन्ट देख्न सक्नुहुन्छ, यहाँ माथि यो प्रिन्ट भन्ने अप्सन छ, हो यो प्रिन्ट भन्ने अप्सन रहेको छ। अब तपाईँले के गर्नुपर्छ भन्दा, जस्तो अब तपाईँले मानौ डिबी पऱ्यो भने चेक कसरी गर्ने त, डिबी पऱ्यो भने नि चेक गर्ने सेम यही हो। जस्तो अब तपाईँले फेरि अहिलेको जस्तै सेम गुगलमा जानुहोस् र सर्च गर्नुहोस् इडिबी लटरी भनेर सर्च गर्नुहोस्। इडिबी लटरी भनेर सर्च गरिसकेपछि तपाईँले फेरि यही dvprogram.state.gov मा क्लिक गरिदिनुहोस्। अब क्लिक गरिसकेपछि तपाईँ यहाँ अलिकति तल सार्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ चेक स्ट्याटस भन्ने छ। हो, यो चेक स्ट्याटसमा गइसकेपछि यो चाहिँ डिबी रिजल्ट आइसकेपछि अब तपाईँले पुरानो पनि चेक गर्न सक्नुहुन्छ यसमा। अब यसको रिजल्ट आइसकेपछि तपाईँले यहाँ कन्टिन्यूमा क्लिक गर्नुपर्छ र कन्टिन्यूमा क्लिक गरिसकेपछि अब तपाईँको यो कन्फर्मेसन नम्बर भन्ने छ। हो, यहाँ तपाईँको अघिको जस्तो यहाँनिर म तपाईँलाई देखाउँछु, यो कन्फर्मेसन नम्बर भन्ने यो सेकेन्डमा देख्न सक्नुहुन्छ। यो कन्फर्मेसन नम्बर भन्ने हो, यहाँनिर तपाईँको कन्फर्मेसन नम्बर हुन्छ। यो कन्फर्मेसन नम्बर चाहिँ तपाईँले यहाँ हाल्नुपर्ने हुन्छ। अब यहाँ कन्फर्मेसन नम्बर हालिसकेपछि अब तपाईँले यहाँ आएर थर हाल्नुपर्ने हुन्छ, आफ्नो थर मात्रै है। त्यसमा क्यापिटलमा हाल्नुभएको छ, त्यही भएर यसमा पनि क्यापिटलमै हाल्नुहोस्। अब तपाईँको यो तेस्रो नम्बरमा जन्मेको साल, अङ्ग्रेजीवाला साल है, जन्मेको अङ्ग्रेजीवाला साल मात्रै हाल्नुहोस्। त्यसपछि अब साल हालिसकेपछि तपाईँको यहाँनिर अब यो जुन क्याप्चा देखाएको छ त्यो डिटो जस्ताको जस्तै क्यापिटल भए क्यापिटल, स्मल भए स्मल गरेर अब नम्बर भए नम्बर, त्यसरी नै तपाईँले यसरी JSDH भनेर यसरी गरेपछि अब तपाईँले यहाँ सबमिटमा क्लिक गर्नुभयो भने तपाईँको रिजल्ट देखाउँछ।